दृश्यमा देखिएका यी घरहरू हुन् ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 6 को चित्रे र लेती गाउँका। निकै पातलो बस्ती रहेका यी गाउँका बासिन्दा भौगोलिक रूपमा विकट भएकै कारण खानेपानीको समस्याबाट चपेटिँदै आएका थिए। गाउँ वरपर खानेपानीको मुहान नभएको र सानातिना बजेटले योजना सम्पन्न नहुने भएकाले समस्या बढेको थियो। एक गाग्रो पानीकै लागि दिनै माया मार्नुपर्ने यहाँका बासिन्दाको बाध्यता थियो। भूकम्प पश्चात सीआरएस नेपाल र देम्बा सामुदायिक विकास केन्द्रको साझेदारीमा सञ्चालित ओखलढुङ्गा पुनर्लाभ तथा पुनर्स्थापना कार्यक्रमबाट सामुदायिक संरचना पुनर्निर्माण अन्तर्गत खानेपानी योजना निर्माण गर्न थालिएपछि भने यी दुवै गाउँको मुहार फेरिने भएको छ।
गाउँपालिका वडादेखि लगायत यहाँका नागरिकहरूले यो लेती चित्रे खानेपानी गर्नुपर्छ। योभन्दा अगाडि धेरै सङ्घ संस्थाहरू आउँदा पनि हामीले खानेपानीहरू पाएनौँ, धेरै दुःख छ भन्नुभयो र हाम्रो साथीहरूले यहाँ आएर स्तरगत निरीक्षण गर्नुभयो। योजनाहरूलाई प्राथमिकीकरणको आधारमा राख्दाखेरि वास्तवमा यो योजना चाहिने रहेछ भन्ने हामीलाई लाग्यो।
चित्रे र लेती गाउँभन्दा 7 किलोमिटर टाढा रहेको चादिङ मुहानबाट खानेपानी ल्याउन सीआरएस नेपालसँगको सहकार्यमा देम्बा सामुदायिक विकास केन्द्रले 14 लाख रुपैयाँ आर्थिक र प्राविधिक सहयोग गरेको छ। 54 लाखको लागतमध्ये खिजीदेम्बा गाउँपालिकाले 8 लाख र अरू 32 लाख रुपैयाँ बराबरको स्थानीयले श्रमदान गरिरहेका छन्। खानेपानी गाउँमै आउने भएपछि collection chamber, intake, pipeline, फेरो ट्याङ्की, धारा, बीपीटी लगायतका संरचना निर्माणमा स्थानीय कम्मर कसेर जुटेका छन्। अहिले यो योजना निर्माण सम्पन्न हुने चरणमा रहेको छ।
योभन्दा पहिला चाहिँ हामी रातको 2 बजी 3 बजीदेखि हिँड्दा पनि 2-3 घन्टाको बाटो हिँड्दा पनि हामीले पानी पाउँदैन थियो, पालो पाउँदैन थियो, एक गाउँलेसँग नराम्रो हुन्थ्यो भने अहिले धेरै राम्रो छ। यो संस्थाले यसो गरेको चाहिँ हाम्रो कति राम्रो छ भनेदेखि तपाईँको एक घर एक धारा खान पायो।
लेती चित्रे खानेपानी योजनाबाट 36 घरधुरी रहेका यी दुवै गाउँका बस्तीमा घरै पछि धारा निर्माण गरिएको छ। 24 घण्टा आँगनमै खानेपानी आउने भएपछि खानेपानी अभाव झेल्दै आएका यहाँका महिलाहरू खुसी भएका छन्।
पहिले त पानी नआउँदा अप्ठ्यारै थियो नि सर, हामीलाई पानी कहिले आउँछ कहिले आउँदैन। अनि पानी नआउँदाखेरि एक घन्टाको बाटोमा पानी लिनु जानु पर्ने, पानी खोज्नु पर्ने समस्या चाहिँ। आज अब त दैलोमै पानी आएर सजिलो भएन हामीलाई, अब दैलोमा आयो।
गाउँको विकास गर्ने काम नगर्ने र अरूको मुख ताक्ने प्रवृत्ति बढ्दो छ। चित्रे र लेती गाउँका स्थानीयको सक्रियताले थोरै बजेटबाट पनि ठूला योजना सम्पन्न गर्न सम्भव छ भन्ने सन्देश दिएको छ। एभी न्युज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।